आज म तपाईहरुलाई एउटा कथा सुनाउँछु। यो कथा धेरैले सुनिसक्नु भएको होला र कतिपयका लागि नौलो हुन सक्छ, राम्रो पनि लाग्न सक्छ। यो कथा चाहिँ एउटा अफिसको हो र अफिसमा खाजाको रूपमा सजिलोका लागि 300 जना कर्मचारीलाई चाउमिन खुवाइन्छ। एक वर्षदेखि चाउमिन खाइराखेका कर्मचारीहरू चाहिँ गाइँगुइँ गर्न थाल्छन्, चाउमिन मन पर्न छाड्यो, खाजा फेर्न पाए हुन्थ्यो। यो कुरा एक दिन म्यानेजरको कानसम्म पुग्छ अनि म्यानेजरले चाहिँ ल त्यसो भएदेखि एउटा मिटिङ राखौँ र चाउमिनलाई अब फेरौँ, अरू नै खाजा खाउँ भनेर प्रस्ताव गर्छन्। 300 जना कर्मचारीहरू बस्छन् मिटिङमा, तर सहमति हुन सक्दैन र उनीहरूले सहमति गर्न नसके पछाडि म्यानेजरले बाध्य भएर भन्नुपर्छ, अब चाउमिनको विकल्प भएन, चाउमिन नै खाउँ। अनि कर्मचारीहरू एकै स्वरमा भन्छन्, होइन होइन, यो लोकतान्त्रिक विधिबाट चुनाव गरौँ र चुनाव गरिसके पछाडि चाहिँ जसले बढी मत प्राप्त गर्छ अथवा जुन खाजाले बढी मत प्राप्त गर्छ त्यही खाजा खाउँ। अनि नभन्दै म्यानेजरले एक दिन चुनावको पनि आयोजना गर्छन् र चुनावमा कर्मचारीहरूले एकदम गजबले भोट हाल्छन् आफूलाई मन परेको खाजामा। यस्तो खालको परिणाम आउँछ कि 25% चाउमिन नै ठिक छ, यही खाजा खाँदै आइराखेको खाजा, पुरानै खाजा, यही खाँदा ठिकै हुन्छ भनेर चाहिँ भोट हाल्छन्। 20%ले होइन रोटी तरकारी खाने भनेर भन्छन्। अर्को 20%ले पुरी तरकारी खाने भन्छन्। 18%ले मोमो खाने भन्छन्। अनि 17%ले चाहिँ होइन होइन समोसा खाने भन्छन्। वास्तवमा त्यहाँ जित चाहिँ चाउमिनवालाहरूको हुन्छ, किनभने उनीहरूले 25% मत प्राप्त गरेका हुन्छन्। 17, 18 र दुईटा 20 जोडेर हेर्दा चाउमिन मन नपराउने कर्मचारीको सङ्ख्या कति हुन्छ? 75%। 75%को बिचमा एकता हुन नसक्दाखेरि, के खाजा खाने भनेर उनीहरूको बिचमा सहमति हुन नसक्दाखेरि र फरक फरकमा भोट हाल्दाखेरि परिणाम के भयो? 25%को रोजाइको चाउमिन खान पर्यो, मन पर्दैन भन्दा भन्दै पनि खान पर्यो। यसको मतलब अहिलेको राजनीतिसँग जोडेर हेर्न मिल्छ। तपाईँहरू पुरानो दललाई फाल्नुपर्छ, पुरानो नेतालाई फाल्नुपर्छ भनिरहनु भएको छ, तर नयाँ दलहरू यसरी खुलेका छन्, यति धेरै नयाँ दल आएका छन्, अहिले त जेनजीको नाममा पनि दलै दल खुलेका छन्, कुन दलमा भोट हाल्ने पनि कन्फ्युजन छ। विचार गर्नुहोस्, यदि खाजा फेर्ने हो भने कर्मचारीहरूले एकताबद्ध हुनुपर्थ्यो, उनीहरू एकताबद्ध हुन नसक्दाखेरि चाउमिन खान बाध्य भए। तपाईँहरू पनि अहिले नै एकताबद्ध हुनु भएन भनेदेखि पुरानै दल पुरानै नेताबाट शासित हुन बाध्य हुनुपर्छ। ख्याल गर्नुहोला। हस्त, धन्यवाद।